आउँदै हुनुहुन्छ कि अब उहाँलाई चाहिँ अब हामी प्र्याङ्क गर्ने।
ओ बुढो, तर माम खानुभन्दा अगाडि म डेडीलाई प्र्याङ्क गर्छु।
डेलीलाई प्र्याङ्क गर्ने।
मुवाले फुस्काउनुहुन्छ फेरि, मुवालाई नबोलाउ। साथीहरू, मेरो बुढोले फाइनली जागिर पाउनु भयो।
मैले चाहिँ आजदेखि यता यता, मैले चाहिँ आजदेखि यहाँ दाजुकामा जागिर पाइसकेको छु।
झिँगा धपाउने जागिर।
अब म भ्लगमा होइन, म यहाँ हुन्छु। कान्छीले भ्लग गर्छे, म चाहिँ यहाँ दाजुलाई सघाउँछु होइन दाजु?
Friends, welcome back to our YouTube channel. So सबैजना सन्चै हुनुहुन्छ होला, I hope है। म पनि एकदम धेरै सन्चै छु। अनि हिजो हजुरहरूले हिजोको भ्लगमा हेरिहाल्नुभयो होला, हामी यस्तो रमाइलो यस्तो राम्रो ठाउँमा घुम्न गएको थियौँ होइन। सो यति रमाइलो ठाउँ थियो, यति राम्रो ठाउँ थियो नि होइन, हजुरहरूले सोच्न पनि सक्नुहुन्न क्या। यहाँनिर यस्तो गर्मी छ नि हाम्रो घरतिर, तर त्यहाँनिर भन्नुहुन्छ नि यस्तो चिसो, यस्तो आनन्द, यस्तो कुल। साँच्चै होला त्यहाँ बस्दाखेरि त त्यहाँबाट निस्केर काहीँ नै नजानु, काहीँ नै नहिँड्नु जस्तो थियो क्या। अनि आज चाहिँ अब के गरौँ त भयो। अनि हामीले लगभग अब तपाईँहरूले 9-10 दिन अगाडिको भिडियोमा हेर्नु, 10 दिन अगाडि हामीले मासु खाएको रहेछौँ, त्यहाँदेखि खाएकै रहेन रहेछौँ क्या। अनि यो गर्मीले गर्दाखेरि पनि अलिकति मासुतिर इन्ट्रेस्ट जाँदैन नि त साथीहरू। अब जाडोमा पो मासु भात भनौँ, खसीको झोल भनौँ, के भनौँ, गम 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 रुच्छ होइन। अब गर्मीमा त मोही भातै खान गाह्रो हुन्छ, गर्मीले गर्दा भात पनि रुच्दैन, यति धेरै गर्मी छ। फेरि आज ठ्याक्कै 3 दिन भयो यस्तो धेरै घाम लागेको छ होइन। हिजो पनि धेरै गर्मी भएर हामी उता गएको घुम्न, अनि त्यही भएर अनि आज चाहिँ अब मासु लिन जानु पऱ्यो साथीहरू भनेर अहिले चाहिँ म 4 बजे, बेलुकाको 4 बजीतिर अनि निस्किँदैछु। अलिकति घाम अलिकति डाउन भयो नि त, अनि घाम डाउन भएपछि अलिकति शीतल हुन्छ क्या। अनि त्यही भएर यतिखेर निस्केको, अब जानु पऱ्यो बजारतिर, अनि यसो मासु ल्याउनु पऱ्यो अनि पकाउनु पऱ्यो भनेर। अब जहिले पकाएकोबाट मात्रै म स्टार्ट गर्थेँ नि त भ्लग। अनि आज चाहिँ गएर ल्याएर अनि पकाएको ओरेको सबै बनाउनु पऱ्यो भनेर। अनि यो क्याप चाहिँ मैले हिजोदेखि लाउनु थालेको, धेरै घाम भएर स्किनको लागि अलिकति मैले कभर गर्नुपर्ने छ कि, यस्तै क्याप स्याप लाएर अब सनक्रिमहरू लाएर जति सक्दो अब स्किन चेकअप गराइसकेपछि यस्तै हुन्छ साथीहरू, यति धेरै केयर गर्नुपर्छ होइन। अरू बेला भनेको ल्याङफ्याङ ए क्यापै नलाइ हिँड्छु जस्तो छ हामी पनि हिँड्छु भने जस्तो हुन्छ, तर अब आफूले केयर गर्नु थालेपछि यति फेरि त्यो पैसा यो अनुहारको लागि यति धेरै फाल्नुपर्छ नि साथीहरू होइन, केयर गरेर अब चेकअप गरिसकेपछि त। अनि त्यही भएर आफूलाई माया लाग्दो रहेछ। अनि यो लाउनु थालिसकेको छु। अनि कस्तो दिदी चाहिँ यस्तो कमेन्ट पनि हानिदिनु, हिजो पनि धेरैजनाले कमेन्ट राम्रो राम्रो हानिदिनु भएको। सो तपाईँहरू चाहिँ कस्तो हो भने साथीहरू एकदम धेरै गर्मी छ, अनि कहाँ जाउँ कहाँ जाउँ घुम्नलाई भइरहेछ भनेदेखि चाहिँ रमिते डाँडा जानु कि मधुमला, यस्तो शीतल यस्तो आनन्द छ कि तपाईँहरू त्यहाँबाट त्यता घरतिर फर्केर आउन मनै गर्नुहुन्न क्या, त्यस्तो आनन्द। बस्नलाई पनि एकदम शीतल आनन्द सबै देखाएको छु मैले भ्लगमा। सबैजनालाई को कोले हेर्नु भएको छैन हजुरहरूले पनि गएर हिजोको भ्लग हेर्नु होला। सो जान्छु अनि मासुहरू ल्याएर पकाउँछु। अब त्यही हो, मार्केटमा अब अलिअलि यसो किनमेल गर्छु ओर्छु अनि थपक्क आउँछु साथीहरू। धेरै घाम छ, धेरै घाममा कुद्न पनि सकिँदैन। सो त्यही साथीहरू, अब म निस्किँदैछु होइन। यो बुढो आउनु फेरि कत्रो 1 घन्टा लाउनुहुन्छ।
अनि काम केही गर्दिनँ, भिडियो मात्रै
यहाँ नि यहाँ मैले पानी ठिक पारिवरी आएको होइन।
पानी खानु परेन कान्छी।
जहिले यो बुढोसँग हिँड्दा त नि साथीहरू मलाई त घरिघरि यस्तो हैरान लाग्छ कि हिजोको भ्लगमा पनि देख्नुभयो होला, आमामा बाटोभरि बाँध्दै बाँध्दै हिँड्नुपर्छ होइन। अनि उता ऊ हिँड्ने बेला ऊ कराउनुपर्छ छिटो गर्नु छिटो गर्नु भने। हिजो पनि हामी बाँध्दै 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 ए यस्तो भएन उसो भएन, यो खिचेको भएन त्यो खिचेको भएन, भिडियो खिच्नु पनि म छ, गाली खानु पनि मै छ क्या। फेरि हेर्नु न, मै भिडियो गर्नुपर्ने, मै सबै थोक गर्नुपर्ने, अनि गाली पनि मै खानुपर्ने। हजुर हजुर, thank you, high भनिदिनु न ल। हस्, कहाँदेखि आउनुभएको? दमक हो? ए हस्, मधुबाला हिँड्नुभएको? डेली भ्लग हेर्नुहुन्छ? हस्, यो भोलि आउँछ अब हेर्नु ल। ए उहाँ हुनुहुन्छ, आउँदै हुन्छ। यहाँ दाईहरू चाहिँ हुनुहुँदो रहेछ, हाम्रो सब्सक्राइबर हुनुहुन्छ अरे, भ्लग हेर्नुहुन्छ अरे।
म तपाईँको त साउदीदेखि हेर्दै हेर्दै नेपालसम्म हेर्छु तपाईँको।
साउदीबाट आउनुभएको अहिले?
होइन, पहिला साउदी बसेर आएको हो नि त, अनि यसो हेरेँ झसक्क हो कि होइन।
ए ए हो, म भ्लग बनाइरहेको बेला ठ्याक्कै आइपुग्नु भएछ, त्यही भएर भ्लगमा पनि आउनुभयो। हस्, thank you. ल साथीहरू, दाइलाई धेरै धेरै धन्यवाद। दाइले उहाँ विदेशमा हुँदादेखिको भ्लग हेर्नुभएको अरे, अहिलेसम्म हेरिरहनु भएको रहेछ। सो हामी निस्किन लागेको। ए हुन्छ, भोलिको भ्लगमा आउँछ बिग फ्यान। हुन्छ, भोलिको भ्लगमा आउँछ, हेर्नु न है। फोटो खिच्ने भन्नुभएको, आउनु न त खिचौँ। बिचरा दाईहरू कन्फ्युज हुनुहुँदो रहेछ क्या, अनि त्यो भ्लगमा देखेर रियलमा देख्दाखेरि चाहिँ खोइ किन कन्फ्युज हुनुभएको नि, हो कि होइन हो कि होइन जस्तो लाग्छ अरे क्या। अनि त्यही भएर यहाँ आउँदै हुनुहुन्छ कि।
ल
हो।
हजुर हजुर, हो हो, आउनु
हो कि होइन म निकाल्नु।
हस् हुन्छ, खिचौँ न।
आउनु। कहाँ मधुबाला लानुभएको? ए
राम्रो निकालिदिनु है हामीलाई ह्यान्डसम।
कालो न कालो आएकोलाई घामबाट होइन।
होइन, आइफोनबाट ह्यान्डसमै आउँछ। हस्, thank you.
हुन्छ दाइ, ल हुन्छ, ओके।
हुन्छ, अब हामी पनि निस्केको। नकराउ चार्ली, नकराउ, कराउनु हुँदैन, नकराउ। हाम्रो चार्ली चाहिँ कराउँदैछ, को आयो हामीलाई उ गर्नु भनेर, हाम्रो छेउमा को आयो भनेर। हाम्रो छेउमा कोही मान्छे आयो भने चार्ली चाहिँ ओ ओ ओ ओ दिइहाल्छ क्या, त्यही भएर। सो हेर्दै गर्नु साथीहरू, अब धेरै लामो हुन्छ बोल्नु थालिसकेपछि। अब म एकचोटि बजार पुगेर अनि देखाउँछु। ल साथीहरू, अहिले चाहिँ म सब्जी बजार आइसकेँ, तर हाम्रो यो सब्जी बजारको जाम यहाँ हेर्नु। अनि दाइ चाहिँ उहाँ जाममा पर्नु भएको थियो, त्यही भएर म चाहिँ उत्रेर हिँड्दै हिँड्दै गएको। यस्तो जाम परेछ नि यहाँनिर, बिचमा बाटोमा गाडी रोकिएछ कि, त्यही भएर एकदम जाम परेछ क्या। अनि त्यही भएर अनि म चाहिँ बरु हिँड्दै हिँड्दै जान्छु भनेर आएको। अँ आउँछ, जाँदै गर्नु, उतै त हो, धेरै टाढा भए पनि नजानु, ऊ अगाडि पुग्दा जाम परिहाल्छ ऊ। हेर्नु त ल, बाफ्रे के हो नि यस्तो यो। ऊ त एउटा कारले गर्दाखेरि, यो दुईतिरबाट कार आएकोले गर्दाखेरि बाटो साँघुरो छ नि त, त्यही भएर अनि जाम परेको परेको गर्छ कि यहाँनिर। सो त्यही हो साथीहरू, अब म यहाँ मासु लिनु गएको, अनि मासु लिइसकेर अनि फेरि मेरो बुढोले उता कुरियरमा के सामान अर्डर गर्नुभएको रहेछ, त्यहाँ आएको छ अरे, त्यो लिनु जानु छ। अनि त्यस पछाडि फेरि डेल्फीमा बुढोको सनक्रिम सकिरहेको छ कि, त्यो सनक्रिम पनि लिनु जानुपर्ने छ। सो त्यता जान्छु म, अब हेर्दै गर्नु। यहाँ मासु पसल आइसकेँ म चाहिँ। अब हाम्रो दमकको मासु पसल यो उहाँ माथि हेर्नु न फुल, ओहो कस्तो दामी फुल्या रहेछ है। हेर्नु त हाम्रो दमकको यो मासु पसल, मासु बजारतिर पनि यति राम्रो राम्रो फुल फुल्दो रहेछ हौ। सिरिसे फुल कि के भन्छ नि यसलाई, दुईवटा कलरको रहेछ। ल हेर्नु त कस्तो दामी फुल फुल्या रहेछ यहाँ माथि। जागिर त डरै भेट्नु भयो त अनि।
अनि अब के गर्नु त अनि?
ए लु सुहाउने रहेछ, यस्तैमा बस्नु ल त्यसो भए।
सुहाउँछ त अनि होइन दाइ?
ल आजदेखि अब बुढोको काम।
मजाले। थम्नेलमा
ल साथीहरू, मेरो बुढोले फाइनली जागिर पाउनु भयो।
मैले चाहिँ आजदेखि यता यता, मैले चाहिँ आजदेखि यहाँ दाजुकामा जागिर पाइसकेको छु।
झिँगा धपाउने जागिर।
अब म भ्लगमा होइन, म यहाँ हुन्छु, कान्छीले भ्लग गर्छे, म चाहिँ यहाँ दाजुलाई सघाउँछु होइन दाजु?
दाइ कति दिनुहुन्छ महिनाको?
दाइले मिलाएर दिनुहुन्छ चित्तबुद्धो।
भाइले जति माग्यो त्यति दिने हो नि।
आमामा कहाँ जति माग्यो त्यति हुन्छ त, अनि तलब भनेको त तोकेर पो हुन्छ त महिनाभरि।
अनि भयो हुन्छ दाइ। ए ल हेर्नुहोस्,
ल साथीहरू, मेरो बुढालाई चाहिँ कङ्ग्रेचुलेसन लेखिदिनु सबैजनाले, फाइनली जागिर पाइसक्नु भएको छ, जागिर पाइसक्नु भएको छ।
कङ्ग्रेचुलेसन लेखिदिनु सबैले।
यति राम्रो जागिर, त्यो पनि मासु मन नपर्ने मान्छेलाई मासुमै, मासु मन नपर्ने मान्छेलाई मासुमै जागिर भेट्नु भएछ।
अलि अलि आइज नि त, तँ पनि यसो थम्नेलमा आइज।
ल ठिक छ, राम्ररी गरी खानु होला अब भन्दै म चाहिँ अब घरतिर लाग्छु मासु लिएर।
हो ल, एउटा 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 एक दुईवटा फोटो खिचिदे।
यहीँ छोडेर जाने हो
हजुर अँ यहीँ
भाइलाई, यहीँ छोडेर जाने हो।
एक दुईवटा फोटो खिचिदे।
छोडिदिने हो। ल साथीहरू, अब चाहिँ घर आइपुग्यो। यो मेरो बुढाले खोइ के मगाउनु भएको रहेछ कि यो अनलाइनमा, अनि यो पनि आएको रहेछ, अनि यो पनि लिएर आयौँ। अनि हाम्रो आइस पनि आइपुग्यो। हेलो छोरो, के छ हौ खबर? कस्तो भयो आज?
राम्रो।
कतिको गर्मी भयो?
के हो यो?
यो स्ट्यान्ड हो। कतिको गर्मी भयो? कतिको गर्मी भयो?
धेरै।
धेरै गर्मी भयो। लु लुगा फेर नि त।
खै ममा
ल साथीहरू, अब म लुगा सुगा फेर्छु अनि एकछिन रेस्ट गर्छु। लास्टै घाम, लास्टै गर्मी, कुरै नगरौँ, पानी खानु पर्यो। ल साथीहरू, अब लुगा सुगा फेरिवरी फ्रेस भएँ होइन, आयुष पनि लुगा सुगा फेरिवरी फ्रेस भयो। अनि हामीले चाहिँ अघि चिया खाएर हिँडेको थियौँ नि त, अनि आयुषले चाहिँ खाएको थिएन, अनि दुध खाउन भनेको दुध खानु मान्दैन फेरि, यो यस्तो फटा छ मेरो छोरो, दुध खानु मान्दैन साथीहरू, चिया नै खाने भन्छ। अनि यहाँ चिया बनाइदिँदैछु म चाहिँ। अनि हामीले चाहिँ अघि बनाएर खानु।
यहाँ त मैले के ल्याएको छु थाहा छ?
के मगाउनु भएको छ?
चुइगम।
चुइगम? होइन, कस्तो खालको चुइगम हौ?
चुइगम।
अनि चुइगम
चुइगम
खोइ राख्न।
पनि अनलाइन मगाउनु?
छोड्न, फेरि त बस्न चुप लगाएर।
चुइगमकै दाम पनि कति सय पो थियो त्यहाँनिर बिलमा।
चुइगम।
कस्तो खालको चुइगम यो?
ल साथीहरू, मैले चाहिँ भर्खरै अनलाइनमा होइन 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 होइन
ए, यो नाइफ हो, मलाई थाहा छ। ए, मैले युट्युबमा हेरेको हो।
के हो?
होइन होइन
नाइफ हो
के हो नाइफ भनेको? के गर्ने यसले?
चक्कु भने ए होइन हौ, ल खा तान तान
आ! आ!
ल
के हो?
तान केही होइन।
म त जान्दिनँ हो।
ए तेरिका, कस्तो यो आइस बिचमा आएर के गरेको के गरेको के गरेको
के हो?
खोइ के थियो यहाँ?
के थिएन, केही थियो थियो यहाँ त ए मुलाई तर्सिन्छ हावामा।
लानु मामा चाहिँ म तर्सेँ क्या,
के भयो?
अन्त नि म छक्क परेँ।
मलाई तार्छ जस्तो लाग्यो।
होइन
ए यसले हामीलाई प्र्याङ्क गरिरहेको रहेछ उल्टै।
ए ल खा खाना खा। ए तेरिका के गर्यो तारो त होइन,
यसले त तानेको अनि आमा गर्दै हिँड्यो अनि के भयो भन्न साँच्चै?
मैले जिस्केको।
के गरेको आयुषले? के प्याङ त्यस्तो नगर, खा एउटा।
प्र्याङ्क गरेको।
हेर
ए केही हुँदैन हौ अन्त।
नाइ नाइ नाइ, होस् म खान्न बरु।
ए तेरिका आयुष टाढेर देखाइदियो त, टाढेर देखाइदियो ओ।
तिमी नै तान।
अनि ल लु बिस्तारै बिस्तारै तानेर देखाइदिए,
टेपेको भयो।
ओस
बिस्तारै तान, बिस्तारै बिस्तारै बिस्तारै। लु लु आयो त। अनि के हुन्छ त? ठ्याट ल ल ल ल ल लु केही भएछ भने
नाइ नाइ, म त होस्, म खान्न बरु। नाइ म खान्न, मलाई नदिनु, म खान्न, म खान्न, म
खा खा,
केही हुँदैन, केही भएछ नि म भएँ, केही भयो ऊ आइस हेर थुक।
खान्न, म खान्न, छोड, म खान्न। यसले पनि मलाई ढाँटिरहेछ के, केही त हुँदैन।
के हुँदैन हौ।
ए ए यहाँ ए अनि केही हुँदैन क्या।
नढाँटे
ल
तान्दाखेरि पोल्छ होला क्या।
लु पोलेछ भने म भएँ, लु ग्यारेन्टी।
नाइ नाइ, होस्, आयुषले त उहाँ था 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 गरेर पर भाग्यो।
होइन आइस उयो यो आइसले कस्तो ढाँटो क्या, यो आइसले नि के गर गर झन् मम्मीलाई यहाँ तान्न।
म जिस्केको जिस्केको।
लु लु खा एउटा, लु त यहाँ सुन, यहाँ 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 उभि, यहाँ उभि,
नाइ हो, म खान्न क्या, मलाई कस्तो खालको, म खान्न हौ।
तान
यहाँ उभि, तान बिस्तारै।
नाइ हौ आयुष,
मामु साँच्ची तान्नु।
थुक्क केही हुँदैन हौ।
कस्तो कस्तो साह्रो करेन्ट लाग्छ।
त्यस्तो पनि मगाउँछन्? कस्तो खालको मान्छे हौ।
गयो नाइ होइन बटन हो नाइ अहिले आएको
ल ल ल
अहिले
मुवालाई गर्नुपर्छ।
मलाई लिनु, मान्छे यो खानु भन्नु
किन करेन्ट लागेको?
कस्तो छ्या, सबै झन् करेन्ट लाग्दो रहेछ। अनि त्यो आयुषले पनि मलाई ढाँट्यो। यसले त सुरुमा थाहा पाइसकेको नि,
सुरुमा तँलाई दिनु पर्ने कि यो बिचमा आइदियो क्या,
उसले त तान्ने बित्तिकै थाहा पाएर मलाई यस्तो हुन्छ त भनेन नि त।
अन्त तँलाई दिनुपर्ने रहेछ। आयुष
नाइ
कान्छी
किन यस्तो गरेको? यति गर्नुको लागि मगाएको यो?
मुवा अँ
के गर्नु यो चाहिँ राखेर हो कि?
अनि रमाइलो भएन अहिले तँलाई?
तर के गर्नु त राखेर चाहिँ?
अनि अब मुवालाई रमाइलो गर्न।
ए अनि प्राइस चाहिँ कति महँगो त हौ नि यस्तोको पनि।
कति
ल साथीहरू यो चाहिँ अब थाहा पाइहाल्नु भयो होला। यो चाहिँ के हो भने तानो भने चाहिँ करेन्ट लाग्छ।
यस्तो पो हुँदो रहेछ हातै।
यो त्यस्तो करेन्ट भन्दा पनि त्यो हुन्छ नि असरै गर्ने त लाग्दैन, हल्का चाहिँ गिडिक्क पार्छ।
अँ छिटिक्क पारिदिन्छ। ल्याउनु, म तपाईँलाई गर्छु, तपाईँ तान्नु।
अँ मैले त गरिसकेको हो यो। अनि त्यस पछाडि त्यही हो, अहिले अब चाहिँ मुवालाई गर्ने होइन अब।
मलाई ढाँटिस् नि पुरै, यो हातै झनाउनु भयो नि।
अङ्गै दुखिसक्यो।
अँ अम्लै झर्नु हुँदो रहेछ नि। अनि तिमीलाई थाहा रहेछ त किन तानेको फेरि?
दुखो हेरेर
आयुष अघि सुरुमै यसले त खोइ के नाम अरे यसको?
मुवालाई गर्ने, मुवालाई गर्ने कि नगर्ने?
यसको नाम के अरे आयुष? नाइफ हो। यसले चाहिँ के यो करेन्ट लाउने मात्रै हो?
त्यति नै हो, झन्डा गर्छ, ब्याट्रीमा हुन्छ।
ए
ल यो चाहिँ एकदमै रमाइलो फन्नी थियो होइन,
तपाईँले त गर्नु पनि गर्नु भयो यस्तो चाहिँ।
फन्नी थियो, तर यसको झड्का चाहिँ बबालै रमाइलो हुन्छ एकचोटि चाहिँ होइन। मैले पनि धेरैचोटि गरिसकेको।
तपाईँ तान्नु भन्नु अनि पुरै।
एकचोटि दिनु त, दिनु।
अँ न त तान्न आँटेको।
अँ होइन होइन पकाड्छु हौ।
होइन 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 होइन, हुँदैन हुँदैन हुँदैन।
अहिले मुवालाई दिनु, मुवा चिकन खान्छ भनेर।
न अहिले मुवालाई गर्न ल, एकछिन रिसाउनुहुन्छ क्या, बुझिस्?
ल ल पक्न आउनु दिनु।
ल यो चाहिँ अहिले मुवालाई गर्ने।
आउनु भएन।
ल साथीहरू मुवा आउँदै हुनुहुन्छ कि, अब मुवालाई चाहिँ अब हामी प्र्याङ्क गर्ने।
ओ बुढो, यो हेर्नु न, अमेरिकाबाट आएको चुइगम कस्तो छ?
हो राम्रो छ राम्रो छ।
आयुष खाने यो चुइगम
अँ अँ
अहिले खाएको
खाएको मिठो छ नि?
अँ ल ल अब अहिले मुवालाई
पख्नु न, मुवा आउनुहोस् न, मुवा आउँदै हुन्छ, मुवालाई दिन्छु।
ल चुइगम
चुइगम चुइगम खाने होइन?
के हल्ला गरेको गरेको गर्छौ किन?
ए अमेरिकाबाट ल्याएको चुइगम भनेको कि मलाई मात्रै दिँदा हुन्छ नि, उसलाई मात्रै किन दिनु भनेर नि त।
यसलाई नि माग्छ कि।
अनि ऊ मात्रै खाने हुन्छ दाइ, म मात्रै खाने हुन्छ नि।
कहाँ अमेरिकाको चाहिँ अहिले कहाँबाट आयो?
एउटा खानु अमेरिकाको तान्नु न।
कहाँबाट आयो अहिले?
कस्तो खालको चाहिँ चुइगम तान्नु न,
त्यसलाई के भयो?
जाऊ त, नगर है, मलाई कुरा खाउला है, मलाई नजिस्का नि धेरै।
चुइगम तान्नु भन्नु, चुइगम तान्नु न, म त तान्दा तान्दा
लाटा सिधा मान्छेलाई राम्रोसँगले हल्लाएर राम्रो के करेन्ट लाग्दो रहेछ?
मलाई पनि त्यस्तै भयो अघि चुइगम खानु।
तैँले ल्याएको
ऊ त्यसलाई पनि चुइगम खाने भनेर तान्नु, त्यो पनि परिहाल्यो, म पनि परेँ।
डल्लो पनि रहेछ
किन हामी मात्रै पर्नु?
बाले भएको बाले।
ऊ दाइले प्र्याङ्क गर्नुभएको हामीलाई नि, मैले तपाईँलाई गरौँ न भनेर बसेको।
आयो
आया मेरो भुँडी दुख्यो। ल तपाईँको चुइगम तपाईँ नै खानु, हाम्रो बिकेन।
लु लु यो चुइगम चाहिँ डेन्जर हो, यो चुइगमको काम पनि सकियो।
यहाँ हेर्नु न, यहाँ सबै पोल्नु नि।
पोल्दो रहेछ
अँ के हो त्यो चाहिँ?
चुइगम हो। लिनु लु चुइगम
लु भयो नकर जाऊ त। ए राम्रोसँगले
यति छुँदा लाग्दैन,
लाग्दैन।
त्यति छुँदा लाग्दैन, तान्दा मात्रै लाग्छ।
तान्न मात्रै।
म त अनि आयुष त फुर्की फुर्की तान्ने भयो।
अब यो कसलाई गरौँ? मुवा डेढलाई गर्नु ल, गर्ने भरे यी बाउ चुइगम खाऊ भने के हुन्छ त, एक
म गर्दिनँ बाउलाई, म तिमीहरू अँ होस् बिचरा।
त्यही पनि ड्याडीलाई सुगर फ्री चुइगम भन्नुपर्छ।
रमाइलो त हो।
अँ हुँदैन लु त्यसरी, तिमीहरू नै भला।
एकचोटि गरौँ न, रमाइलो हुन्छ क्या।
अँ लु भयो, म गर्दिनँ।
एकचोटि सबै त परियो अब एकचोटि
लु भयो भाइ, म गर्दिनँ बाउलाई, बिचरा गलेर भुतुक्क भएर आउनुहुन्छ, करेन्ट लाएर अनि बसाउनु क्या।
होइन रेस्ट गर।
अँ होस्।
आयुष त फुर्की फुर्की चुइगम तानेको अरे, मलाई भन्दै भनेन क्या फेरि यसले यस्तो हुन्छ भनेर,
के यो दुध यो खाना त यो के यसैमा हालिदिउँ,
आयो रमाइलो भयो साथीहरू एकछिन भए पनि होइन।
यस्तो हुन्छ भनेर भनेन क्या। यो पनि कस्तो बाठो रहेछ।
यसैमा हालिदिउँ।
आइसले आइस मजाले पर आइसले क्या छिटो तानेको यसले।
हुन्छ त्यसैमा। कस्तो छिटो नि चुइगम मुखको फालीहरू पो तानेको त।
बिचरा मेरो छोरालाई नझुक्क्या यसो गरेर
आयो लु
लु ऊ त झुक्यो झुक्यो, मलाई त मामु कमसेकम यस्तो छ भन्दै त हुन्छ नि, म पनि मलाई त केही होइन चुइगममा तान्नु न।
साला गोरु।
म त म नखाने भन्दा पनि झरिदिनु भएन नि त फेरि।
होइन
ल बसाइहाल,
उहाँले त
अब कोही छ चुइगम खाने?
तै खा अब।
तानिहाल्नु
मैले त यो त 7 चोटि भन्दा धेरै खाइसकेँ।
के जान्नु त लाटो मान्छेका सिधा, अब के थाहा त, अब चुइगम भन्थिस् अब होला भन्ने ताने नि। अब
हेर्दा पनि
ल
दिनु दिनु न, म काट्छु।
चुइगमै छ,
ल ल चुइगम
क्या हुन चाहिँ यो
करेन्ट लाग्ने हो।
हो।
साथीहरू मुवालाई प्र्याङ्क गरियो, बब्बाल मजा आयो। मुवालाई करेन्ट लागेर मुवाले नुहाइधुवाइ पनि गर्नुभयो। नुहाइधुवाइ गरेर के खानु हुँदैछ तपाईँ? म कागतिर नुन बुढेसकालमा के हो अमिलो न पिरो रुच्नु थालेछ त, के हो पारा? केही पारा के हो? ठिक छ नि पारा?
खान मन लागेपछि पारा नै छ
के हो यत्रो यो बुढी चाहिँ के छ त्यहाँभित्र?
छ नि। अब के के भुँडीमा के हुन्छ त्यही त।
के छ हौ? भात अहिले खाएको नुन अमिलो। मेरो जिब्रोले मुत्यो, तर म खान सक्दिनँ यसरी नुनमा कागती चाहिँ खान सक्दिनँ। म खाने भनेको चटपटेहरूमा चाहिँ म पिरो अमिलो खान सक्छु, तर यसरी चाहिँ कागती चाहिँ ट्याक्क टोकेर चाहिँ खान सक्दिनँ क्या। अब मैले साह्रै स्वादले खानुभयो साथीहरू। अब म चाहिँ यहाँ मासु पकाउन लागेको साथीहरू। आज कति धेरै दिनपछि मासु खाइँदैछ। हिजो बुवाले त भन्दै हुनुहुन्थ्यो अब गर्मी लाग्यो दहीमा मात्रै खोज्छौ तिमीहरू, दही र मोही मात्रै जमाएर खाऊ, मासु खान छोडिदियो भन्दै हुनुहुन्थ्यो हिजो। किन भन्नुभएछ भनेको त मासु नल्याएको धेरै दिन भएको थियो, नखाएको त्यही भएर भन्नुभएको रहेछ बुवाले। मैले यसो भिडियो हेर्छु त हामीले त 9-10 दिन अगाडि खाएको रहेछौँ क्या। अन्त अहिले त अब मासु खाएको पनि भिडियोमा सबै रेकर्ड हुन्छ नि त, कति दिनमा खाइयो मासु भनेर। 9 दिन भएको रहेछ मासु नखाएको। अनि त्यही भएर आज चाहिँ मासु ल्याएको छु साथीहरू। अब म मासु पकाउनु लागेको हो। त्यसको लागि मैले सबै थोक यहाँ अदुवा लसुन पनि रेडी गरेँ, यहाँ प्याज पनि रेडी गरेँ। अब यो खोर्सानी र अदुवा भनेको सागको लागि हो। यहाँनिर मैले यो मासु रेडी गरेको छु पकाउनुलाई। यहाँ दाल पाक्यो, यहाँनिर फर्सी, हामीलाई खसी मुवालाई फर्सी, मुवालाई चाहिँ फर्सी पाक्दैछ। अब एकछिनमा हेर्नु साथीहरू, म सबै थोक यहाँ रेडी भएपछि मासु पनि पाकिसकेपछि अनि देखाउँछु। अब प्रायः जहिले अब भ्लग देखाएकै हो मासु पकाएको ओरेको होइन। रेसिपी त सबैलाई थाहा छँदैछ, देख्नु नै भएको छ म कसरी पकाउँछु भनेर। कुकरमा टक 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 टकसँगले पकाउने हो नि त। अनि मैले यहाँ दुध पनि तताएर जमाउन लागेको छु साथीहरू। यहाँ हेर्नु तर कस्तो मजा लाग्छ क्या। अनि अस्ति एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो, मुवाले घिउ निकाल्दाखेरि के भन्नुभएको थियो भने दुई चारजनाले चाहिँ बट्टामा हालेर हलाउनु न सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। अनि एकजना सिस्टरले के लेख्नु भएको थियो भने दुधको तरको दही बनाउने हो, ए घिउ बनाउने हो कि दहीको तरको घिउ बनाउने हो, कसरी बनाउने भन्दै हुनुहुन्थ्यो।
त्यो दही जमाएर त्यो छाली काट्ने,
अब यो जमाउने हो, अनि यसलाई जमाइसकेर अनि त्यो माथिको जति तर छ नि त्यसलाई निकाल्ने र राख्ने हो कि जम्मा गरेर, अनि एकैचोटि धेरै भएपछि घिउ निकाल्ने हो। अनि एकजना सिस्टरले चाहिँ भन्दै हुन्थ्यो दुधको तर निकाल्नु, सेलाएपछि निकाल्नु, अनि त्यो तर तरमा पनि जोडन लगाइदिनु अरे, अनि त्यसो गरेपछि मोही बन्छ अरे। उ गर्दाखेरि मिक्सचरमा घिउ निकाल्दाखेरि अनि मोही बन्छ, मिठो हुन्छ त्यो चाहिँ भन्दै हुनुहुन्थ्यो।
त्यो गर्नुभन्दा यो गर्न चाहिँ राम्रो हो नि त।
यसो गर्दा चाहिँ सजिलो पनि भयो नि त होइन। त्यसो गर्दा चाहिँ तरिका आफ्नो आफ्नो हो साथीहरू, त्यही हो।
आफ्नो आफ्नो तरिका हो।
अनि एकजना सिस्टरले मलाई अस्ति उसको भिडियोमा हुन्छ नि चाउमिनको भिडियोमा कमेन्ट गर्नुभएको थियो, चुक अमिलो चाहिँ कुन युज गर्नुहुन्छ मलाई देखाइदिनु न भन्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ बजारमा ल्याएको यो मामा भान्जा रहेछ, मामा भान्जा चुक अमिलो रहेछ होइन।
अब ठाउँ अनुसार कहाँ कहाँ कुन कुन पाउँछ, म चाहिँ प्रायः अब यही युज गर्छु भन्ने होइन। कहिलेकाहीँ मामा भान्जा भेटिन्छ, कहिलेकाहीँ ऊ माइजू भान्जी भेटिएला होइन, जुन भेट्यो त्यही युज गर्ने हो। यो राम्रो हुन्छ, यो युज गर्छु भन्ने चाहिँ छैन।
पहिला शिवम भन्छ, शिवम
चुक अमिलो चाहिँ अर्को कुन शिवम भन्ने पाउँछ होइन। अब हजुरको ठाउँमा कुन पाउँछ, जुन पाए पनि चुक अमिलो भनेको चुक अमिलो नै हो, लिँदा हुन्छ। तर यसको डेट हेरेर मात्रै लिनु होला, यो जम्मा 2 वर्षदेखि 3 वर्षको डेट हुन्छ यसको। मैले हेरेको नयाँ रहेछ, अनि त्यही भएर मैले ल्याएँ। अनि यो चुक अमिलो चाहिँ धुले अचारमा युज गर्दाखेरि भनेको चाहिँ अलिकति त्यो भन्छ नि बिग्रिने डर हुँदैन भनेर चाहिँ मैले चुक अमिलो युज गरेँ हो। यहाँनिर तेल पनि तातिसक्यो साथीहरू होइन। सो भिडियो अब बनाउँदै जाँदा धेरै लामो हुन्छ कि, त्यही भएर अब म ठिक ठिकै बनाउँछु। अब यो दुध पनि टक्क सेलाइसकेपछि अनि यहाँ ठक्कसँगले जोडान लगाइदिन्छु। अनि यो तर निकालेर अब जम्मा गरेर हुन्छ। नभए हामी चाहिँ प्रायः जसो कसो गर्छौँ भने तरसँगै खाइदिन्छौँ क्या, दही पनि तरसँगै खान्छौँ। अनि अस्ति त माइजूले जम्मा गर्नुभएको थियो र घिउ चाहिएर चाहिँ अनि हामीले ल्याएको थियौँ क्या, मुवाले लिएर आउनु भएको थियो गएर। त्यस्तो हो साथीहरू, सो हेर्दै गर्नु होला। अब हाम्रो माताजी त पुरा राम्रो राम्रै हुनुभयो नुहाएर।
कागती खानु पर्यो, यो कागती खानु पर्यो।
खानु खानु, साह्रै खानु मन लागेको रहेछ है हाम्रो माताजीलाई।
नुनले
बिरे नुन दिउँ कि अर्को नुन दिउँ?
अर्को
लु लु खानु खानु, खान मन लागेको चिज खानुपर्छ, मरिलानु के छ हौ 2 दिनको जिन्दगीमा, हो कि भन्नु त?
यहाँ हाल्छु हो।
अनि खाइदिनु खाइदिनु। अझ खोर्सानी पनि अलिअलि हालिदिउँ, नहालिदिउँ, कागती मात्रै खानु खानु हो। आमै हो ल, सबैजना साथीहरूको जिब्रोले मुत्यो, कमेन्ट गर्नुहुन्छ अब यहाँनिर। लु म चाहिँ हेर्न सकिनँ ल माताजी, म मासु पकाउनु गएँ। उभिएर खाँदा खाँदा गल्नु भएछ, बल्ल कुर्सी लिएर बस्नुभयो हाम्रो मुवाले। यस्तो अमिलो के खानु मन लागेको होला भगवान्। लु त अमै हो, लु साथीहरू हेरेर थुक्निँदै बस्नु होला। अब के मिठो लागेको हौ, के विधि रुचेको?
कस्तो सुकेको रहेछ।
थुप्रो भयो नि त ल्याएको। 100 रुपियाँको एक झोला, 100 रुपियाँको एक झोला भन्दै आउँथ्यो, तर मैले बजारबाटै ल्याएको। यहाँ किनेको त रस हुँदैन नि त। ल खानुको स्वादले 1 मिनट लाग्यो मुवालाई त्यति खान। सिँगै निल्नु न बरु कराङ कराङ चपाएर।
हाम्रो आइसो मुखै नबिगारी खाने।
नो रियाक्सन, एक दिन गरौँ न च्यालेन्ज, खाने खोर्सानी पनि खाने, कागती पनि खाने, तर रियाक्सन ननिकाल्ने
म त म त सक्दिनँ नि कहाँ, अब रियाक्सन त निस्किन्छ मेरो।
है, आइस त निकाल्दैन। ल खानु, मेरो प्याज डढिसक्यो। ल साथीहरू हेर्नु, यहाँनिर मासु पाकिवरी, ओहो सबै बाफले छोपिदियो। के भएर कान्छ यहाँ मासु पाकिवरी, धनियाँ सनिया हालिवरी सबै थोक रेडी भयो।
ओहो हावा चल्न त।
अब माम खान आँटेको होइन, तर माम खानुभन्दा अगाडि म डेडीलाई प्र्याङ्क गर्छु।
खाउँ खाउँ खाउँ। डेलाई प्र्याङ्क गर्ने।
मुवाले बिचकाउनुहुन्छ फेरि, मुवालाई नबोलाउनु, डेडीलाई बोलाउनु पऱ्यो खाना खान आउनु भनेर।
हुन्छ हुन्छ।
अनि ड्याडी खाना खानुभन्दा अगाडि चाहिँ एउटा चिकन चाहिँ लिइहाल्नु नि त, तपाईँको भागको भन्नु पऱ्यो होइन। अनि
होइन यो भात खानुभन्दा अगाडि खाने चाहिँ हो नि,
होइन हौ, राखिरहनु न, मुवाले खाइदिनुहुन्छ भन्नुपर्छ क्या।
निकालेर राख्नु ल।
ल साथीहरू हेरौँ ल, प्र्याङ्क सक्सेस हुन्छ या फेल हुन्छ। म आउनु भने चाहिँ 100% फेल हुन्छ। म अलि ढिलो आउनु र ड्याडी अगाडि नै आउनु भने त म पारिदिइहाल्छु, प्र्याङ्क हानिदिइहाल्छु। ल
ल ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ खाना खाने टाइम भइसक्यो होइन।
अब म चाहिँ खाना पस्किनु लागेको होइन साथीहरू।
चिसो चिसो मौसम छ।
हात धोएर बस्नु छोरा त्यो कुर्सीमा, त्यो आरी हटाउ के, अनि कुर्सी तानेर बस्नु।
यहाँनिर चाहिँ यहाँ चाहिँ अब हाम्रो घर अब चार्ली चाहिँ कराई कराई छ बाहिर होइन। ए मुवा के हुआ आपको?
तपाईँलाई उहाँ अघि मैयाजीले बोलाए जस्तो लाग्दै थियो त,
तपाईँलाई उहाँ गाउँबाट उहाँ निम्तो आइरहेछ, मुवा नभए त निन्द्रै लागेन भन्दैन थियो।
होइन अघि भर्खर मलाई चाहिँ के बोलाए जस्तो लाग्दै थियो, हेर्नु त, सोध्नु त हो कि होइन।
लु अब भात खाएर जानु, भात खाएर, भात खाएर जानु, भात खाएर।
होइन यो सोधिहाल्छु। पस्किँदै गर्न।
ए ल ल ल ल ल ल मुवा जानुभयो होइन हाम्रो। ए कान्छी यहाँ चाहिँ
म माम पस्किनु लागेको। हाम्रो ड्याडी पनि आइसक्नुभयो ड्युटीबाट। के गर्नुभएको ड्याडी? कसको मुवाको तातो पानी?
हो,
मुवालाई तातो पानी भर्दै हुँदो रहेछ ड्याडीले। ए साँच्ची हाम्रो एकजना सिस्टरले अमेरिकाबाट यो चुइगम पठाइदिनु भयो होइन?
हो त।
ल ड्याडी पनि लिनु एउटा।
No, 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 no.
प्र्याङ्क। ड्याडी प्र्याङ्क। मजाले लाग्यो।
लाग्यो?
लाग्दैन। के हो यो?
खै तानी हेर्नु त, तान्नु न,
छोड्न छोड छोड्न।
तान्नु न, तान्नु न, तान्नु न, ल, ए, लु, एकछिन तान्नु।
होइन, अलिअलि हल्का लागिहाल्छ यो।
तान्नु न एकचोटि।
तान्नु, तान्नु भने तान्नु न। मुवालाई पनि प्र्याङ्क भयो। मुवालाई बोलाएकै थिएन, मुवालाई बिचकाउनुहुन्छ कुरो भनेर मुवालाई पठाइदियो, त्यसलाई प्र्याङ्क गरेर।
ए मुवालाई बोलाएकै थिएन? ए
मार्नुहुन्छ भएर।
ए मुमा ढाँटेको उहाँ, हाम्रो मुवालाई ढाँटिदिएको, उहाँ मुवालाई पल्लो घर पुगेर उहाँ कहाँ पुगेर आइसक्नु हो? ओ पल्लै घर पुगिसक्नु हो। हजुर
सिधै मान्छेलाई ढाक।
ल
प्र्याङ्क माथि प्र्याङ्क, तपाईँले ड्याडीलाई बिचकाउनुहुन्छ भनेर मैले ड्याडीलाई
डेढ अघि गरिसकेँ यसले यो चुइगम
हल्का यसो।
हल्का अरे।
मुवाले बिचकाउनुहुन्छ भनेर मैले मुवालाई पठाएँ अरे, ड्याडीलाई प्र्याङ्क हानिदिएँ।
कहाँ राख्नुभयो? ए त्यहाँ
पुगेर आउनु सोध्यो अरे, के भन्नु,
अनि मैले बोलाइन त भन्छन् मैले फेरि। ए म त्यस्तै बोलाए जस्तो लाग्यो अनि भन्नु परेन अब। अनि
पल्लो घर पुगेर आउनुभयो।
म त मऱ्यो आज, कति हाँस्नु, मेरो त गाला साला सबै दुख्यो हाँसेर नि।
किन गाला साला देखेको?
लु ले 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 नुन खोर्सानी कति पिसिस्?
ड्याडी पनि यति पछि छु, ड्याडी पनि खतरा तर्सिनु भयो नि मलाई।
आ तँ त मान्छे त खत्तमै रहेछस्। आ त के हो के हो नाटक पनि यिनीहरूको चाहिँ।
मलाई हामीलाई पनि सबैलाई दाइले फसाएको नि त, दाइले नफसाएको भए हामी यसरी फस्ने थियौँ त। ड्याडी पनि चुइगम तान्नु भएको एउटा
बिचरा बाउलाई पनि तर्साउन लागेछ नि झन्।
तर डेलीलाई त केही भएन अरे।
भयो नि, कस्तो करेन्ट लाग्छ अनि।
के नहुनु, फेरि गएर तान्नु न भनेको त्यसरी त तान्नु नि तान्नु भयो।
हल्का लागिहाल्छ नि।
अनि
मऱ्यो म त।
भोलि लिएर जानु न तपाईँकोमा पाहुनालाई, ल चुइगम खान्छु भन्दै लाने हो।
अमेरिकाको चुइगम,
हाँसेर मर्छन् होला तिनीहरू पनि।
अमेरिकाको चुइगम खाऊ ला अमेरिकाको भनेर तान्न सबैजना।
त्यो दिदीले त के के गर्नुहुन्छ के हो त्यो भन्दै रमाइलो हुन्छ।
मेरो त भुँडी दुख्यो।
ल साथीहरू आज त यस्तै यस्तै भयो होइन, रमाइलो पनि भयो आज।
आज प्र्याङ्क डह्रो भयो मुवा ड्याडीलाई, मलाई, आयुषलाई, सबैलाई प्र्याङ्कै प्र्याङ्क।
अन्त अनि प्र्याङ्कै प्र्याङ्क भयो, डेडी पनि फस्नु भयो।
तपाईँले गर्नुभएको के नसोचेको प्र्याङ्क चाहिँ?
अन्त अनि
कसले छ त्यहाँ राखिदिएको छु फ्रिजमा कि बाहिर
अब मुवाले चाहिँ भोलि लगेर साथीहरूलाई गर्ने अरे होइन?
हुँदैन त मलाई।
राखिदिएको फ्रिजमा कि फ्रिजै होस् न त,
अन्त अनि
ड्याडी तपाईँ त फर्स्ट टाइम प्र्याङ्क गर्नुभएको कस्तो भयो त भन्नु न।
हल्का चिसो हुन्छ। त्यो खासै छैन, हल्का लाग्छ, लाग्दो रहेछ। के गर्छ, ब्याट्रीबाट हो?
एसी हो त्यो।
ब्याट्रीवाला म त हाँस्दा हाँस्दा खलखली
अनि
म धेरै नदिसकेँ,
भयो।
मगाउन पाइन्छ है साथीहरू, मगाएर त्यो युज गर्नुहुन्छ। एउटा रमाइलो मात्र हुन्छ, त्यसले केही असर पनि गर्दैन, एउटा रमाइलो यसो हल्का हुन्छ नि थोरै। त्यो त अनुभव कस्तो हुन्छ सुनाउनु त,
रमाइलो चाहिँ हुन्छ
करेन्ट लाग्यो जस्तो
कुन हो मगाएको यो हो?
कस्तो कस्तो कस्तो?
होइन यहाँ छ।
वार्र गर्छ नि, भर्र गर्छ,
ए ए त्यस्तो ठुलो त होइन नि।
जो थर्र पार्छ।
अँ त्यही हो।
झड्का चाहिँ डह्रो हुन्छ, एकचोटि चाहिँ हान्छ, डह्रै हान्छ।
ए प्लेट पखाल।
यो अचारको हो, यो अचार
ए ए भनेपछि त्यसो हो, भनेपछि हल्का।
भयो अब म त्यसो भए पनि डढी झिक्यो अलि खाना।
खानु हौ यस्तो
आयुषलाई कस्तो लाग्यो?
म त हात दुख्यो, मेरो हात दुख्यो।
चटनी तिमीलाई चटनी
अहिले ठिक भयो?
एउटा खानु भयो।
कान्छी तँलाई कस्तो अनुभव भयो त्यो उसले?
हजुर। मलाई त करेन्ट लाग्यो त भने त अघिसम्म हात पोलिरहेको थियो।
है
निकै बेरसम्म भ्यार्र पोलिरहन्छ, ठ्याक्कै करेन्ट लाग्दा कसरी पोल्छ त्यस्तै पोल्दो रहेछ।
मुवाले त पोलो भन्नु नि।
है एउटा छ
हेरी
नानी पानीको बोतल झिकझिक।
कि अम्ला हाल्नुपर्छ होइन, तपाईँले झुट बोल्नु भयो भने तपाईँलाई करेन्ट लाग्छ, त्यो
त्यो हो छ।
आयुष।
झुट बोल्न पाइँदैन फेरि,
पानी निकालेको छ र एउटा
बुझ्नुभयो?
तँलाई चाहिँ सोध्नु पर्ने रहेछ त्यसो भए।
कुन पानी?
सबै तँलाई चाहिँ सुरुदेखि अन्त्यमै यो भनेको सत्य हो कि झुटो भन्दै सोध्नु पर्ने रहेछ।
भित्र फ्रिजबाट
होइन एक दिन मगाउनु पर्यो म त्यो हो, अनि ट्राई गरौँ ल।
तँलाई नै सुरु गर्ने
4-5वटा हुन्छ, फ्यामिली नै हुन्छ, एउटा एउटा अम्ला हाल्नुपर्छ, अनि तपाईँले झुटो बोल्नुभयो भने तपाईँलाई लाग्छ।
त्यही त हो कि? ल ठिकै छ कि सुरु चाहिँ तैँदेखि गर्ने।
अँ होइन मैबाट गरौँला नि होइन, म त अब कहिले झुटो बोल्ने बानी छैन है साथीहरू।
अघि अघि बोलेका कुरा पनि सत्य हुन् कि झुटो?
अनि यो पनि के अघि बोलेको, के अघि अघि बोलेको,
अघि अघि बोलेका कुरा पनि, अगाडि अगाडि बोलेका कुरा
अगाडि अगाडि
ए अगाडि अगाडि बोलेका कुराहरू अब ती त सत्य हुन् नि।
पनि त्यही त, कति सत्य कति झुटो त्यसैले पत्तो लाग्ने रहेछ नि त।
ल
बुवाले हिजो मासु नखाऊ तै मात्रै जमाना खाऊ भन्दै थियो।
अन्त अनि हो ल साथीहरू रमाइलो भयो होइन आज। जस्ट अब खानेकुरा मासु पनि आयो। यो मासु त अब के गर्नु खान,
आयुष तिमी के छाला छाला?
कहाँ अम्ला हुन्छ हौ बा, यस्तो राख्नु पर्दैन हात।
आयुष तिमी के छाला छाला मात्रै खाने?
अचार अघि हान्न, मासु अचार
म मासु नखाने।
मासु नखाने?
हट।
दाल भात मात्रै?
खाना खान एक पिस।
हाम्रो घरमा सबैभन्दा धेरै मासु खाने भनेको चाहिँ चार्ली है। फेरि चार्ली पछि कान्छी, कान्छी पछि डेडी, डेडी पछि अलिकति लास्टमा आयुष पर्छ, अनि त्यसरी म पर्छु।
काँक्रा खान्छौ छोरो? अँ त्यसपछि मात्रै दाइ पर्नुहुन्छ। साथीहरूले पनि त्यही भन्नुहुँदै थियो, दाइ त साह्रै थोरै मासु खानुहुँदो रहेछ, अलिक धेरै दिने गर्नु नि भन्नुहुन्थ्यो मलाई।
होइन म त्यति खान्न हौ।
मासु भएका दिन भातै खाँदैन रहेछ भन्दैछ।
अँ मासु भएको दिन त दाइलाई भात रुच्दैन रहेछ दिदी, अलिकति लटपट पारेर दिँदै गर्नु भन्नुहुन्थ्यो।
होइन यो पिरो खोर्सानी चाहिँ कहाँ भेटिन्छ होला है? म गएर लिएर आउँथेँ क्या।
ड्याडी त आउँथ्यो।
एउटा खोर्सानी हेरौँ हेरौँ।
यही हाल्दैन अलिकति।
अब मुवा पनि आज प्र्याङ्क हुनु भइहाल्यो, रमाइलो भयो आज। फुल फ्यामिली नै प्र्याङ्क भयो होइन।
आज सबैजना तपाईँ बाहेक सबैजना प्र्याङ्क गर्ने तपाईँ हो नि त।
म बाहेक सुरुवाती मैले गरेको हो, तर सबैजना प्र्याङ्क हुनुभयो, ठिकै छ।
म साँच्चै फर्स्टमा चुइगम खाएको।
आइस त आमै, आइस त यस्तो एक्साइटेड थियो नि मुवा, चुइगम त यति छिटो तान्यो नि यसले त।
मुखमा खोइ के चपाउँदै थियो, फाली फाली
चुइगमै थियो।
मुखमा चुइगम,
नगरेर त भन्छु, उनी अगाडि आएको ला भनेर दिएको त।
मुखको चुइगम फाली फाली तानेको चुइगम खानुलाई। अघि ड्याडीलाई हेर्नुभएको छ, म हाँसै गर्नु
बिचरा बिचरा बसेछ, कतै मालाहरू मरिहाल्यो।
आयो
ए गर्न पनि के के चाहिँ गर्छ।
रमाइलो हो नि त होइन कान्छी? के कसो
सही हो, रमाइलो भयो।
खै रमाइलो है क्या तेरो।
ल
ल रमाइलो भयो नि सबैजनालाई करेन्ट लगाएर। आयो अझ मुवाको रियाक्सन चाहिँ कडा आयो।
हो।
नानीको नि बिचरा थुचुक्क बसेछ आधा।
कस्तो बोल्छ नि त्यो पनि मलाई यस्तो साह्रो तान्यो।
अनि
उसलाई त डर तानेको नि मुवाले,
अनि उसले यो पुरै तानेको नि त अनि उसले एकैचोटि
दबाईको भयो।
कहाँ बिस्तारै तान्नु त उसले त पुरा भत्तै।
आइसको अगाडि खानेकुरा भनेपछि अनि त्यसै छोड्छ त त्यो पनि।
बट्टाले पुरा पछाडि गइसक्यो।
केटाकेटी भयो भने जान्दैन त,
अब मैले त नआइज नगर, छेउमा नआइज त भनेकै हो, तर उनी मामुलाई छोडी छोड भन्दै आएर अगाडि, अनि नभए कान्छीले लिनुपर्ने ठाउँमा आयुषले लिइदियो।
म चक्कु जस्तो लाग्यो तर त्यो झट्का जस्तो चाहिँ लागेन।
अब के गरौँ त अब मैले? अनि
म त हाँस्दा हाँस्दा एकछिन त कम्दा हाँस उठेन।
हाँस्दा हाँस्दा रमाइलो भयो साथीहरू, कमेन्ट गर्नु, एउटा रमाइलो मात्र हो होइन।
तर यो धेरै हान्नु हुँदैन है, सर्ट धेरै हान्नु हुँदैन, यस्तो तानेको ताने गर्नु हुँदैन,
हजुर लागिरहन्छ होइन,
तानेर छोड्यो
तानिरहन चाहिँ कसले सक्छ हौ फेरि मुवाले।
कहाँ सकिन्छ त
हर्र गरेपछि छोडिहालिन्छ नि, कहाँ समाएर बसिरहेछ त। यस्तो पिरो छ, पिरो नै भएन हुन्छ यसलाई।
बाबा हो खै मलाई त पिरो लागेन हौ मुवा।
बुवालाई माग्नु
हाम्रो मुवा यता, डेडी यता, कान्छी यहाँ छे, अब कान्छी पनि बस्छे।
म पनि बसेको।
अब हामी सबै फ्यामिली बस्यौँ है साथीहरू।
अचार
अचार दिनु
लु हेर्नुहोस्, हाम्रो सबै फ्यामिली बस्यौँ अब है,
मुवालाई अघि अचार दिनु भएन बुवाले, सब्जीमै हालिदिउँ अलिकति।
सबै फ्यामिली बस्यौँ नि। अब अरू बेला कान्छी बस्दिनँ भन्नुहुन्थ्यो, आज चाहिँ कान्छी पनि बसे
बसेको आज म पनि बसेको आज।
हो।
साथीहरूले फेरि कान्छी किन नबसेको भनेर त्यति मात्रै ध्यान जान्छ भनेर नि त।
अन्त अनि
आमामा हाँस्दा हाँस्दा मलाई गर्मी भएको धेरै हाँसेर।
कान्छी धेरै हाँस्नु राम्रो होइन नि फेरि।
अनि मुगालाई प्र्याङ्क गरेर उता पढाइहेरी यता मैले प्र्याङ्क गरेर भनेको अचम्म होइन, दिमाग कहाँबाट आएको फेरि मलाई बोलाउँदै हुन्छ।
मलाई नि थाहा थियो
होइन नि, अब बा भोलि
अब त्यति नगरेको ए नगर नगर बुवा त्यो नछुन नछुन
दिमाग कहाँबाट आएको, मैले तल उत्रेर सिकाइदिएको नि तँलाई।
करेन्ट लाग्छ भनेर भनिदिइहाल्नु थियो बुवालाई।
यसो घुम्न जाने भनेको बा के भएर फोन गरे हो कि भन्ने बोलाएको हो कि भनेर।
म यतिखेर घुम्न जान क्यान्सल भन्छु, तपाईँलाई कस्तो अनुभव हुन्छ?
के होइन के होइन के हुन्छ।
जान जुर्याहरू गइन्छ गइँदैन है,
ल हौ साथीहरू, म त खोर्सानी तान्छु हौ, खोर्सानी बिना त मजै आएन, भात खाए जस्तै भएन।
भएन।
ल झिक्नु भएन हाम्रो मुवाले, अनि लास्टमा मैले खाने बेला चाहिँ लिएन अरे।
काँक्रा छैन
म चाहिँ फेरि धुलो अचार दिन
आमामामामा,
अरू काँक्रा छैन, लु बाबु छैन,
बिर्सिँदो रहेछु। काँक्रा एउटा चाहिँ मैले हालेँ।
हाम्रो मुवा भोलि घुम्न जाने अरे कि, घुम्न जाने अरे, अनि धुले अचार यति छ, अब यो पनि प्याक गरेर लान्छु भन्दै हुन्छ।
काट्नुपर्छ।
लिन ले उ त्यो काँक्रा चाहिँ काट।
ए मुवा काँक्रा धेरै खानु हुँदैन राति।
कसले काट्ने अब काँक्रा? दाइ त हात धोएर बसिसक्नु भयो।
काटेको पनि सक्यो। लु खानु खानु मुवा भात गम गम। हाम्रो मुवाले खाएको साथीहरूले साह्रै मन पराउनुहुन्छ कि। अलि अगाडिबाट खिच्नु पर्थ्यो, यताबाट बाङ्गो भयो नि त।
त्यो मासु खानु
यसरी अगाडिबाट समाइदिनु न, हो त्यसरी।
लु म के के बोल्दैन हो, बोल्दै चाहिँ खानु पऱ्यो नि त।
भाषामा बोल्छन्।
अनि के गर्नु त?
नबोलिकन गम गम खान्छु भन्नुभयो नि त।
ए हो र? ल रमाइलो भयो है।
धेरै दिनमा खाइयो बासु भात नि।
बा हातै छिर्यो।
हजुर ल मुवा खानुभयो मजाले?
छैन सिलेको।
ल हजुर।
अन्त तैँले फर्सी मैले फर्सी।
हो हो ल आमामामा मुवाको ल
हामीले फर्सी, मुवाले फर्सी। मुवालाई फर्सी नै मिठो लाग्छ नि त। खसीभन्दा मिठो त फर्सी खाइदिनुहुन्छ मुवाले।
हो हो लु एउटा हातले पक्रिदिनु त। ल ट्याक्कसँगले अब म भात खान्छु ल। म चाहिँ
ल साथीहरू, अब हामी पनि धमाधम खाँदैछौँ। ड्याडी त खायो अरे, हात पनि पखालिसक्नु भइसक्यो। अब मुवालाई भयो
ल ल
काटिदिउँ, खाऊ न खाऊ।
काँक्रा खानु
भोलि हिँड्ने बेला रुगा मर्की लाग्छ, बेकारमा नखानु रातिभरि।
कति शीतल आयो।
तँलाई चाहियो काँक्रा?
आज हाम्रो आयुषले मासु नै खाएन हौ। छाला खान्छ हौ, दिन्छु एउटा छाला फल मासु।
के
यहाँ छाला कस्तो राम्रो रहेछ, नखाने खाँदैन अरे।
भात कति छ?
छ माम दिउँ
म हाल्नु
भयो नखाउँ होला।
कति छ?
खानु खानु अलिकति। भोलि पनि अब खानुहुन्न हिँडेपछि।
अब म त अहिले सबै सकिदियो, धेर हुन्छ होला हौ भात त।
मैले बटुकामा दिएको थिएँ त उसलाई।
आज कति दिनमा आज भात खाइ भयो।
त्यति चाहिँ हो।
तपाईँलाई फर्सीसँग रुच्छ भनेर मैले फर्सी पकाइदिएको नि त। अब भोलि बिहानै हिँड्नुहुन्छ हाम्रो मुवा त साथीहरू, भोलि बिहानै जानुहुन्छ।
दुइटा हालिदिउँ
कति 4:30 बजी कि 4 बजी अरे
एउटा
तँलाई,
हालिदिनु।
नानीलाई।
भोलि बिहान 4:30 बजी हिँड्नु भएको मान्छे एकैचोटि पर्सि मात्रै आउनुहुन्छ बेलुका, होइन मुवा? पर्सि बेलुका मात्रै एक दिन मात्रै बस्यो अरे।
कहाँ बसेँ? भोलि बसेर आउनुहुन्छ।
भोलि बसेर पर्सि मात्रै।
के हो यो?
पर्सि नै यतिखेरै हुन्छ।
एक दिन बसिएर आउनुहुन्छ।
के लागेको?
भलैसी जानात्मक होइन?
हलेसी गलेसी सबै।
म जानात्मक हो।
कसले कमेन्ट गर्दैछ हाम्रोतिर आउनु आँट्नु भएछ भनेर अस्ति कमेन्ट आएको
अँ
ए हो,
कसरी थाहा हुनु तपाईँले भन्नुभयो?
अस्ति त कुरा भएको थियो नि।
अँ
यो फेनको काम पनि जान्छ, मैले लिएर गएँ।
खान्छ होला बा आइरहेको
खै जाने के अब खाइसक्यो सबै।
ल आजलाई यति नै होइन, अब जति भयो।
ल म भोलि राम्ररी जानु होला सबैजना साथीहरूले शुभयात्रा भनेर लेखिदिनु।
ए रातभरि सुत्नु न अब, हामीलाई पनि टेन्सन हुन्छ अब रातभरि।
केटाकेटी जस्तो गर्छ हौ एक केटो त।
ए होइन,
खालि
बिहान कति बजी उठ्नुहुन्छ म अब भोलि?
3 बजी उठेर नुहाउनु पर्यो, पूजा गर्नु पर्यो।
भोलि जानको लागि हिजै नुहाइसक्नु भएको थियो, हिजै लुगा प्याक गर्नुभएको थियो, आज प्याक गरे पनि हुन्थ्यो नि फेरि।
ला
अनि अघि नुहाएको यहाँ भ्लगमा देखिरहेको छ त, अघि उहाँ नुहाएर
त्यो त डबल नि, म एक्साइटेड भएर।
अनि गर्नु भएको दिनै नहुँदैन,
त्यही त भजिया भजिया
दिनमा 3 चोटि 4 चोटि पनि नुहाउनु पर्छ।
अनि
भजिया पारिदिनु भयो उहाँले।
खालि उल्टा उल्टा खेल्छ। अनि
खै हौ मुवा जन्म नै उल्टै जन्म भएको छ कि क्या पनि।
उल्टो जन्मेको जन्मिन त बेहोरा चाहिँ उल्टो छ।
कस्तो सर्क्यो
आज सबैभन्दा रमाइलो भनेको प्र्याङ्क, डबल प्र्याङ्क।
अनि लास्टमा सिधा मान्छेलाई उकाल्छ, ढाँट्नु छटापट्टि जानेको छैन, के थाहा छ ढाँटेको भनेर।
कस्तो का।
ल साथीहरू, अब आजलाई यति नै।